जस्तै अलिक टाढो टाढो काठमाडौँ कता कता लानु पर्यो भने के डेलिभरी कतिवटासम्म चाहिँ लियो भने गरिदिनुहुन्छ?
अहिले एउटा गाडीमा अब योद्धा गाडीमा 17वटा जान्छ ठिक्क साइजको, नत्र भने 13वटा जान्छ।
मसिनो पाठापाठी मात्र नभएर मिडियम साइजको र ठुल्ठुलो बङ्गुरहरू पनि पाइन्छ। तपाईँहरू पनि आएर चाहिँ यहाँ लिन सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, प्राइस चाहिँ साथीहरू हेरी हेरी रहेछ है, लोकल हाइब्रिड अनि साइज हेरी हेरी। बङ्गुर किनेर लानुभएको कहाँदेखि होला आउनुभएको?
इटरी 5,
इटरी 5देखि। कतिमा लिनुभयो त?
यो 6000 पर्यो एउटा।
6000मा कतिवटा? ए हो, ल बधाई छ, राम्ररी पाल्नु होला।
ल धन्यवाद।
हेर्नुहोस् साथीहरू, खनार बजारमा एकदमै बिहान बिहानै 6 बजे नै, बिहान 5 बजेदेखि नै यसरी किनबेच हुन्छ। किनेर धेरैजनाले लगिसक्नु भएको छ होइन। यो चाहिँ एकदमै ठुलो बजार हो। नमस्ते दाइ, यो बङ्गुर किनेर लानुभएको कतिवटा? चारवटा। कसरी लिनुभयो?
झन्डै 3500 रुपियाँ।
ए 3500 रुपियाँ गोटाले चारवटा उहाँहरूले पनि लानुहुँदैछ। अनि यसरी नै आउने क्रम र जाने क्रम जारी नै छ। यो चाहिँ खनारको एकदमै ठुलो बङ्गुर बजार हो। यहाँ पनि बङ्गुरहरू यसरी राखेको रहेछ, हेरौँ। यसरी पनि लिएर आउनुभएको हुन्छ। म यहीँनिर इन्ट्रो गरिहाल्नु पर्यो। Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँलाई स्वागत छ। सुनसरीको खनार बजार फेरि आइपुगेको छु म साथीहरू। यो चाहिँ बङ्गुर बजार, एकदमै ठुलो बङ्गुर बजार हो। यो चाहिँ हरेक शनिबार बिहानै 4:30 बजेदेखि लगभग 11-12 बजीसम्म चाहिँ लाग्ने बङ्गुर बजार हो। यहाँ चाहिँ यसरी ठुलो ठुलो बङ्गुरहरू पनि बिक्री हुन्छ भनेदेखि मिडियम साइजको र पाठापाठीहरू होइन, विभिन्न ठाउँदेखि चाहिँ लिएर आउनुहुन्छ यो ठाउँमा। देख्न सक्नुहुन्छ। पहिला पनि मैले थुप्रै भिडियोहरू बनाएको छु यहाँको, अनि अझै पनि रिक्वेस्टहरू आइरहेको कारण र अझै पनि कतिजनालाई चाहिँ यो बङ्गुर बजारको बारेमा थाहा छैन, त्यस कारणले गर्दा थाहा होस् भन्नको लागि फेरि पनि हामी खनार बजार आएका छौँ, बङ्गुर बजार। हुन्छ, हामी सरसर्ती यहाँ देखाउनेछौँ है त। यो यस्तो सिटी सफारीमै मजाले बनाउनु भएको रहेछ। यता आएर कति किनेर गइसक्नुभयो भनेदेखि कतिजनाले चाहिँ अझै पनि किनेर लानुहुँदैछ।
म चाहिँ तरहराबाट। हजुर, यो 10,000मा दुईवटा।
तरहराबाट कतिवटा लिनुभएको? ए 10,000मा दुईवटा, ल बधाई छ तपाईँलाई पनि।
ल धन्यवाद, thank you.
हजुर, यसरी नै साथीहरू विभिन्न ठाउँदेखि चाहिँ बङ्गुरको किनबेच हुन्छ। हजुरहरू पनि बङ्गुर किन्ने अथवा बेच्ने विचारमा हुनुहुन्छ भने चाहिँ आउनु सक्नुहुनेछ। खनार बजार कतिजनालाई चाहिँ थाहा छैन, अनि त्यस कारणले गर्दाखेरि यहाँ म सेयर गराउँदैछु, तपाईँहरूलाई घुमाउँदैछु बङ्गुर बजार।
4.5मा दिएको
हजुर। यसरी गाडी गाडीमा पनि ल्याउनुहुन्छ साथीहरू। यसरी गाडीभरि हेर्नुहोस् त, यहाँ सबै गाडीभरि गाडीभरि। यो छेउछेउमा जति पनि उभिएर बस्नुभएको सबै बङ्गुर व्यापारीहरू हुनुहुन्छ होइन। अनि यसरी म कति मजाले हेर्नु होला। के दाइरे अम्बो आम्मामा, आज त साथीहरू झन् भिराभिर छ है, भिराभिर। आज त झन् साह्रो भिराभिर छ सबै। बाफ्रे बाफ्रे, आया आम्मामामामा, भिरामभिर भिरामभिर छ। आम्मामामामा,
दिदी नमस्ते। हामीले त बेचिसक्यौँ।
हो र कतिवटा बेच्नुभयो?
हजुर, हामीले त 15मा बेचिसक्यौँ।
आम्मामामामा, लाइन हेर्नुहोस् है साथीहरू, लाइन यसरी। अनि यो साइजको बङ्गुरहरू पनि अनि मसिनो साइजको बङ्गुरहरू पनि पाउँछ र तपाईँहरूलाई चाहेमा यता दाईहरूसँग सम्पर्क पनि गर्नु सक्नुहुन्छ। दाई हजुर
नमस्ते, हाम्रो घर इटहरी हो। हामीलाई अब लोकल बङ्गुर कासे अब जस्तै पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
काट्नेहरू पनि घरमा उत्पादन भएका बच्चाहरू पनि घरमा आएर उठाइदिनुहुन्छ।
काट्नेहरू पनि उठाउँछौँ हामी। हाम्रो कन्ट्याक्ट नम्बरहरू दिइरहेको छौँ, 9704517004,
हजुर। एकचोटि फेरि अलिक बिस्तारै भनिदिनु त।
9704517004।
हुन्छ, भनेपछि तपाईँले चाहिँ उत्पादन भएका बच्चाहरू पनि उठाइदिनुहुन्छ र कसैले कटिङको लागि पाल्नु भएको छ भने त्यो पनि कटिङ उठाइदिनुहुन्छ।
हजुर हजुर, उहाँहरूलाई सहयोग गर्छु। हाम्रो साधनहरू छ अनि हामी अब यही काम गरिरहन्छौँ।
ए हजुर। जस्तै अलिक टाढो टाढो काठमाडौँ कता कता लानु पर्यो भने के डेलिभरी कतिवटासम्म चाहिँ लियो भने गरिदिनुहुन्छ?
अहिले एउटा गाडीमा अब योद्धा गाडीमा 17वटा जान्छ ठिक्क साइजको, नत्र भने 13वटा जान्छ।
हजुर।
अनि बुलेरोमा चाहिँ 12वटासम्म, 11वटा,
ए भनेपछि 12वटादेखि 15, 12वटादेखि उँभो जति पनि गरिदिनुहुन्छ डेलिभरी?
एक लटमा चाहिँ 17-15वटासम्म,
15वटासम्म।
त्यहाँभन्दा अब धेरै त जाँदैन एउटा गाडीमा।
हजुर। त्यो चाहिँ बच्चाहरू हो कि कस्तो खालको चाहिँ कटिङको?
त्यो कटिङको 70 किलो 75 किलोकोहरू हुन्छ।
ए हुन्छ। भनेपछि यो बजार कुन बजार हो अलिकति ठेगाना पनि बताइदिनु न।
यो इटहरी उपनगरपालिका वडा नम्बर 10 को यो खनार बजार हो।
हजुर
यो भनेको पूर्वको टप बजार हो। पूर्वमा एउटा मात्र यस्तो ठुलो बजार छ, तर यो छोटो समय लाग्छ।
हजुर हजुर हजुर
धरानमा पनि छ बजार, बेलबारीमा पनि छ, तरारामा पनि छ।
हजुर।
तर यो चाहिँ यहाँ चाहिँ धेरै ठाउँको मान्छे आउँछन् क्या। यो चाहिँ एकदम फेमस बजार छ।
ए
धरानमा पनि आउँछन्, पहाडदेखि आउँछन्, उहाँ पाठाहरू मात्रै बिक्री हुन्छ।
हजुर
यहाँ चाहिँ तपाईँहरूलाई जस्तै पनि सुँगुर पाउनुहुन्छ। अब बिर पाल्नको लागि, माउ पाल्नको लागि, कटिङको लागि, पाठापाठी, अनि ठुलो पनि लिएर बेच्न सक्नुहुन्छ, किन्नु पनि सक्नुहुन्छ।
हजुर हजुर। हुन्छ ल, धन्यवाद। हुन्छ। यसरी ठुलो ठुलो साइजको पनि पाउन सकिन्छ है साथीहरू। यहाँ चाहिँ मसिनो पाठापाठी मात्र नभएर मिडियम साइजको र ठुल्ठुलो बङ्गुरहरू पनि पाइन्छ। तपाईँहरू पनि आएर चाहिँ यहाँ लिन सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, अहिले बिक्रीहरू राम्रै छ।
अहिले अलिकति यो दसैँले गर्दा अलिकति कम छ, अब तिहार पछाडि चल्ला।
ए हजुर हजुर हजुर। तपाईँले ल्याउनु भएको यिनीहरू चाहिँ?
हजुर, मेरो हो।
ए
मैले पनि आएको त कति
मेरो सबी चामलिङ।
सबै चामलिङ।
सफारीमा पनि फेरि आउँदैछ बङ्गुरहरू साथीहरू। मसिनो मसिनो साइजको बङ्गुरहरू। लगभग यहाँदेखि चाहिँ अब यता उता परतिर चाहिँ छैन साथीहरू, यहाँदेखि यता मसिनो साइजको छ, ए ठुलो साइजको, त्यस पछाडि लगभग यहाँसम्म छ।
सबै यो भिडहरू चाहिँ बङ्गुर किनबेच गर्ने भिडहरू हो साथीहरू। आमामामामा, 6500मा कत्रो। यतातिर प्राइस चाहिँ साथीहरू हेरी हेरी रहेछ है, लोकल हाइब्रिड अनि साइज हेरी हेरी 3500देखि लिएर माथि जे होस् हेरी हेरी रहेछ प्राइस चाहिँ। अब चाहिँ म बिस्तारै बिस्तारै निस्किँदैछु। ओके साथीहरू, अब चाहिँ मैले सरस्वती तपाईँहरूलाई खनार बजारको यो बङ्गुर व्यापारहरू देखाइहालेँ होइन। इटरीदेखि नजिकै पर्ने अनि सुनसरीको खनार बजार। यहाँ चाहिँ धेरैभन्दा धेरै सङ्ख्यामा चाहिँ बङ्गुरहरू किनबेच हुन्छ, बच्चादेखि लिएर पाठापाठीदेखि लिएर अलिक ठुलो ठुलो पनि। ओके छ त आजको भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू दिनुहोला। आजलाई यति नै, बाई बाई एभ्रिवान।